एकलौटी मायाका साथमा सारा अधिकार खोसिएर अर्को कुनै नारीका हातमा जानु सौतेनी पीडा हो कि होइन? सौताको नाम मात्रले पनि नारीहरूको हृदयमा जलन हुन्छ। सबै माताजीहरूमा त त्यो आदत घटित नहोला, तर यो ज्योतिष शास्त्रमा पनि जतिखेर माताजीहरू भर्खर भर्खर बिहे भएकाहरू आउनुहुन्छ नि, गुरुहरूसँग ज्योतिष हेराउँदाखेरि प्रश्न गर्नुहुन्छ, गुरु सौतेनी ग्रह त छैन नि? अधिकांशले सोध्ने प्रश्न हो यो। हामीले थाहा पायौँ धेरै पछाडि, धेरै जसोले यो सोधिसकेपछि धेरै माताहरूलाई सौताको डर हुँदो रहेछ। गुरुजी एउटा कथा सुनाउनुहुन्थ्यो। एकपल्ट के भएछ, एकजना श्रीमानजी कतै जानु हुँदो रहेछ, बाटोमा एउटा खोपडी रहेछ। खोपडी भनेको बुझ्नुहुन्छ? शिरको हाड। त्यसमा लेखेको रहेछ, पहाडको जन्म तराईको मरण, मरेका खोपडीले के के गरून्। पढ्नु भएछ श्रीमानजीले, छक्क पर्नु होइन, पहाडको जन्म तराईको मरण, मरेका खोपडीले के के गरून्। यो मरेको खोपडीले के गर्छ र हेर्नु पर्यो भनेर उठाएर लिएर आउनु भएछ। पहिला प्राचीन कालको समय गाउँघर धेरै हुन्थे, सहर बजार कम्ती नै थिए। हिजो आज जस्तो कल कारखानाको समय थिएन। चामल निकाल्नका लागि गाउँघरमा ढिकीको प्रयोग गरिन्थ्यो नि। अनि त्यो ढिकीको माथि पछाडिपट्टि कतिले त ढिकी देख्नुभएको छ कि छैन, कतिले त कुटेकै छौँ, कतिले हामीलाई पनि थाहा छ, हामीले पनि देखेका छौँ। ढिकीको त्यो पछाडि माथिपट्टि त्यो खोपडीलाई राख्नु भएछ। एक दिन स्वामिनी आफ्ना सेवकहरूलाई राखेर धान कुट्दै हुनुहुँदो रहेछ ढिकीमा। धान कुट्दा कुट्दै त्यो खोपडीमा उहाँको आँखा पुगेछ। अब सोच्न थाल्नु होइन, यो ढिकीमाथि यो खोपडी कहाँबाट आयो? अनि मनमा कुरा खेलाउन थाल्नुभयो, तर्क गर्न थाल्नुभयो, ए मलाई बिहे गर्नुभन्दा अगाडि मेरा श्रीमानले अर्की बिहे गरेका रहेछन्, त्यो मरिछ र मलाई त दोस्रो बिहे पो गरेको रहेछ, साह्रै धेरै माया गर्नु हुँदो रहेछ, त्यही भएर उसको सम्झनामा यो खोपडी चाहिँ अहिलेसम्म राखेको रहेछ। किन बिहान उठ्ने बित्तिकै पछाडितिर आउनुहुन्छ भनेको त यो खोपडी हेर्न पो आउनु हुँदो रहेछ। थाहा पाएँ यो त मेरी सौताको खोपडी तँलाई त लागेस् भनेर हट हट यहाँबाट भन्न सबैको ढिकीमा कुट्न लागेको धान सबै हटाउनु भएछ। तँ सौतालाई आज जानेको छ भनेर त्यो ढिकीको ओखलमा राख्नु भएछ खोपडी र पछाडि गएर यसलाई कुटेर ढुट्टो पिठो पार्छु भनेर उचालेर एकपल्ट ढिकीले के हान्नु भएको थियो, तुरुन्तै खोपडी फुटेर एउटा चोइटो उछिटिएर आएर कनपट्टिमा यहाँ लागेछ। मालिकनीको तत्कालै ठाउँको ठाउँ गोविन्दाय नमो नमः खुत्रुक्कै हुनुभयो, उठ्नै पाउनु भएन। सौतेनी स्थिति हुन्छ। भरे बेलुका श्रीमानजी फर्केर आउनुभयो, घरमा स्वामिनी हुनुहुन्न। सेवकहरूलाई सोध्नुभयो के हो भन्दाखेरि खोइ थाहा छैन प्रभु, एउटा खोपडी राखेको रहेछ। यति त्यसलाई देख्ने बित्तिकै रिसाउनु भयो, ढिकीमा राखेर कुट्न लाग्नु भएको थियो, उहाँको त गोविन्द आए नमो नमः। श्रीमानजीले त्यतिखेर कपाल समाउनु, हाय हाय लेखेकै थियो मरेका खोपडीले के के गरून् भनेर, के के गरौँ गरौँ नि, मेरो त घरबाटै गुजारो। त्यति साह्रो रिस उठ्छ।
ग्रह गोचर प्रतिकूल भए जीवन हुन्छ बर्बाद, नजानेमा कर्मफल बढ्छ धेरै तनाव। हो, हाम्रो दैनिक व्यवहारिक जीवन ग्रहगोचरको अदृश्य शक्तिद्वारा नै परिचालित भइरहेको हुन्छ। त्यसैले आउनुहोस्, भाग्य, भूत, वर्तमान र भविष्यको ज्योतिष शास्त्र अनुसार वैज्ञानिक विश्लेषण गरेर ग्रहगोचर शान्त पार्न, सुखद वैवाहिक जीवन यापन गर्न, विदेश यात्रा, शिक्षा र स्वास्थ्यको जानकारी एवं समाधान पाउन आजै सम्पर्क गर्नुहोस्। धेरै ठाउँमा ज्योतिषीय भ्रममा परिसक्नु भएको छ भने पनि एकपटक अवश्य सम्पर्क गर्नुहोस्। अनलाइन सेवाको माध्यमबाट समेत देश विदेशमा रहनुहुने धेरै महानुभावहरूको कुण्डली विश्लेषण गरेर ख्याति कमाइसक्नुभएका अन्तर्राष्ट्रिय परिचित पुराणाचार्य ज्योतिषी पण्डित दुर्गा प्रसाद ढकाल शास्त्री। सम्पर्क ९८४३ ५६ ३२ २०, ९८१५ ९९ ३२ ०७।